हेलो दर्शकबिनहरू नमस्कार, स्वागत छ यस मिलन साम्पाङ भ्लगमा। आज धेरै समय पछाडि मैले भिडियो चाहिँ तपाईँहरूलाई म चाहिँ प्रस्तुत गर्दैछु होइन, किनकि सकिला राई युट्युब च्यानलको लागि नै मैले चाहिँ भिडियो एकदम निरन्तर दिनुपर्ने भएको हुनाले त्यसको धेरै कामकाजहरू गरिरहनुपर्छ। सो that म चाहिँ एकदम ढिलो ढिलो आइरहेको छु यहाँनिर। आजको भिडियो के छ भन्ने कुरो त यहाँले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो दर्शकबिनहरू। आज पनि म साइबुङलाई भोजपुरमा भेट्न जाँदैछु होइन, के छ कसो छ। अब साइबुङमा पुग्दा ओर्दा लगभग स्कुल गइसक्छ होला, अनि उसको त्यो जुत्ता सुत्ता कपडा सपडा के के किनिदिनु पर्ने अरे, अनि त्यसको भिडियो यहाँलाई देखाउनेछु। अनि अर्को कुरा मेरो अफिसियल कामकाजहरू पनि छ, सो थोरै त्यो चाहिँ के होला भन्ने कुरा यहाँहरूलाई म सस्पेन्समै राख्न चाहन्छु होइन। अहिले चाहिँ डकुमेन्टेसन मात्रै बाँकी छ, अब केही समय पछाडि फेरि अर्को भ्लगमा आउने नै छ। दर्शकबिनहरू हेर्दै गर्नुहोला, मिलन साम्पाङ भ्लगलाई पनि माया गरिदिनु हुन अनुरोध छ, सँगै सकिला राई युट्युब च्यानललाई पनि माया गरिदिनु हुन अनुरोध छ भन्दै don't forget to subscribe our YouTube channel, keep continue watching. अनि यतापट्टि मैले देखाउन चाहेँ हाम्रो सकिला र नुलाम्बुङ। नमस्ते, हेलो
नमस्ते, गुड मर्निङ सबैजनालाई। मर्निङ है, मर्निङ।
मर्निङ। साइत के छ नि
यो चाहिँ मेरो छोरालाई मैले मासु पठाइदिएको छ क्या, सुकुटी। यो चाहिँ
हाम्रो सायबुङ र उसको बाजे, अर्को नामबुङ पनि छ नि।
यो सबै पठाउने कि थोरै
थोरै होस् न, त्यत्रो त के खान्छ खाँदैन हौ, धेरै अलिक थोरै राखौँ न हामी,
हो, यति चाहिँ राख्नु। यो चाहिँ मैले किन सुकुटी पठाइदिएको भने साथीहरू, भोजपुरमा चाहिँ अब ग्यासमा त्यो यसरी यो सुकुटी बनाउन पाउँदैन, अनि उतैदेखि मासु लिएर अनि यहाँदेखि सुकुटी बनाएर अनि यतिको भयो भने यस्तो टिनमा झुन्डाएर खानुहुन्छ भनेर यो छोरीको लागि, यो बहिनीहरूलाई, यो चाहिँ मेरो नन्दाहरूलाई पठाइदिनु पर्यो थोरै।
बिग्रिन्छ कि
यो पनि
थोरै लगाइदेऊ न हाम्रो रञ्जना बहिनीलाई। रञ्जना राई युट्युब च्यानल पनि छ दर्शकवृन्दहरू, यहीँबाटै भनिदिउँ न बिचरा।
रञ्जना बहिनीलाई चाहिँ यो सुँगुरको मासु आमाले पठाइदिनु भएको सासूले, अनि यो चाहिँ मैले सुकुटी, अनि यो सासूले नातिलाई पठाइदिएको हाम्रो आमाले, यो चाहिँ मैले
त्यो उता सायबुङहरूलाई एक ठाउँमा, अर्को ठाउँमा गरौँ न।
यो हो है सायबुङहरूको, यो रञ्जना बहिनीको। ल
रञ्जना त स्कुल पो गइसक्छ होला त मैले पुग्दा ओर्दा त।
भरे फर्काइ ल्याउनु न, नत्र आउँदाखेरि दिइराख्नु नि है। स्कुल गइहाल्नुहुन्छ नि बहिनीहरू त, कहाँ अहिले 9:30 हुन लाग्यो,
ए गाह्रो पो हुने भयो त,
अरू के लानुहुन्छ?
अरू केही नलाने।
उहाँ छोरालाई अन्डाहरू किनिदिइराख्नु, क्यारेटको मासुहरू किनिदिइराख्नु।
ल ल ल, नानीको लोला होली खेल्ने हो।
अब म भने त्यसपछि खुलाउने नि।
ल ल, अब स्कुल छोरी, म स्कुल पुऱ्याउनु जान्छु छोरीलाई।
स्कुल जान्छ आमा आमुले। ल पर हिँडौँ न बाइकमा।
हो नानी, अब स्कुल पुऱ्याउँछु है म छोरी।
ल हिँड नानी पनि एकछिन।
के छ
हाम्रो नुलामुङ स्कुल आमा आमुले पुऱ्याउनुहुन्छ। ल दर्शक बिनहरू म लाग्दैछु अब चाहिँ।
कहाँ नकोर्ने त्यतिकै म जान्छु।
अब केस नकोरी त हो त नि,
फुलमा पानी लाउनु पर्ने, फुलमा पानी नलाएर सबै मऱ्यो, त्यो मऱ्यो नि फुलहरू।
फुल मरिसक्यो। हाम्रो फुलहरू त यस्तो दामी दामी छ नि दर्शकबिनहरू, तर पानी लाउनु नभ्याएर है काम बेजी।
पानी लाउनै भ्याइँदैन के कामले बेसी। लु यता सब म राति लाउँछु
ल त्यो लेगार्डमा झुन्डाइदेऊ न उतो तानी पठाएर यसको हो त्यो टुप्पीबाट बिस्तारै बिस्तारै, स्लोली स्लोली बट स्लोली।
यो पुगेपछि फोन गर्नु, यस्तो कामहरू मिल्दा मिल्दैन।
ल ल ल, हस् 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 हस्, पैसा मै दिइरहेको छु नि यहाँ।
साथीमा पैसा यो ठोकिँदैन।
अगाडि पो झुन्डाउनुपर्छ त नि, झुन्ड्याउने तरिकै थाहा नि यहाँ समाइदेऊ यता यता। यहाँ रहेछ मेरो
छोरी के खाएको, के खाइयो?
झुन्ड्याउने तरिका अगाडि हो क्या यसरी यस्तो।
दाँत दुखिरहेछ, नखाउ छोरी। त्यसरी झुन्डाउनु के थाहा त, हामी कहिले झुन्डाउने भए पो थाहा हुन्छ त। त्यो कपाल काटेर आउनुहोस् है, कपाल काटेर।
ल
ल होइन, फेरि भरे कपाल छ भने त म फेरि भुतालेर अनि ठिक लाउँछु। त्यो काम छरीहरू, त्यो काम छिरीहरू, त्यो भालेको त्यो छरी जस्तो भइसकेको छ।
भुत सजिलो हो छैन नकाटी।
मामा भन्नु, बाबा भन्नु, आकाङ्क्षाको पो केस काट्ने बेला भयो।
हजुर आकाङ्क्षाको त कहाँ छोरी मान्छे काट्नुहुन्छ त नि,
उता छोरी मान्छे।
छोरा मान्छेको मात्रै हो नि त कपाल काट्ने, छोरी मान्छे।
कपाल काटेर है, साँच्चै भने
ल धुनु पर्थेछ अलिअलि त बाइक त।
पर्दैन, हुँदैन, धुलो छ बेसरी धुलो उडिहाल्छ क्या, धोएर कामै छैन। यो चाहिँ मेरो छोरालाई लोला किन्ने अरे, होली आउँदैछ साथीहरू, लोला किन्नको लागि छोरालाई छोडिदिइराख्नु ल।
होलीको लागि लोली
लोला भेस्टहरू भयो भने किनिदिनु क्या, लोला त्यो सबै रङले आँखा बिगार्छ सब।
यो धेरै टाइम भयो
भरे फर्किनुहुन्छ कि बस्नुहुन्छ?
फर्किने नि हामी त।
हो बिर्सिनु होला है फेरि।
बिर्सिने हो त्यत्रो भनेको भने अस्ति भनेको होइन त। बाई बाई गरेर भरे म ल्याइदिन्छु।
दर्शकबिनहरू लागेँ म चाहिँ होइन, सधैँ देखाइरहने यहाँहरूलाई यो ठाउँ एकदम साँघुरो छ यहाँनिर। यहाँ रोडमा छिरेपछि मात्रै। यो त हेलो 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 यो ल दर्शकबिनहरू, अब हिँड्यो भोजपुरको यात्रा। आजको दिनभरिको गतिविधिहरू एक्टिभिटिजहरू यहाँलाई देखाउनेछु। So keep watching. अब हाम्रो भिडियो के कस्तो लाग्छ? मैले यस च्यानलको लागि चाहिँ एकदमै रेगुलर भिडियो ल्याउनै गाह्रो भयो कि दर्शकबिनहरू, पार्ट टाइमली गर्नुपर्छ युट्युबको काम होइन। स्कुल जानुपर्छ डे टाइममा, अब स्कुलको भिडियो पनि कति देखाउनु। योभन्दा अगाडि अस्ति दर्शकबिनहरूले के भन्नुभएको थियो भने पुरानो मैले आजभन्दा 2 वर्ष अगाडि खिचेको भिडियो, त्यसो बेला ठ्याक्कै खिच्ने आइडिया पनि थाहा थिएन, अनि कसरी खिच्ने त्यो पनि स्टेबलाइज नभएको क्यामेराबाट खिचेको, अनि स्कुल पसेको निस्केको मात्रै के देखाएको भनेर भन्नुभएको थियो। एकजनाले कमेन्ट गर्नुभएको थियो, कस्तो हाँस उठेको थियो कि मलाई त्यो चाहिँ। अब त्यो त्यस्तै त्यस्तै भयो होइन। अब डेली भ्लग ल्याउनलाई अलिक टाइम लाग्छ। अब अर्को सकिला राई युट्युब च्यानलको लागि चाहिँ रेगुलर नै आउँछ दर्शकबिनहरू हाम्रो लोकल कन्टेन्ट, त्यहाँ चाहिँ हेर्न नबिर्सिनु होला भन्न चाहन्छु। अब यहाँ चाहिँ अब कहिलेकाहीँ आउँछ पार्ट टाइमली, किनकि अब यहाँनिर एकदमै गाह्रो छ ल्याउनलाई। यो आज पनि विशेष भोजपुर जानुपर्ने परेको हुनाले ए कस्तो चिप्लो रहेछ हौ, जानु परेको हुनाले यहाँलाई अब मोटो भ्लगिङ टाइपको यहाँहरूलाई देखाउन गइरहेको छु। सो कस्तो लाग्छ हाम्रो भिडियो, यहाँहरूको कमेन्टको अपेक्षा गर्दछौँ होइन। रेगुलरली जसले कमेन्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ होइन। विशेषतः हाम्रो जो जो रेगुलर भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। यही अब भिडियो मार्फत नै अब एकचोटि रेगुलर कमेन्टेटरहरूको लागि चाहिँ एउटा भिडियो नै बनाउन मन छ दर्शकबिनहरू, कहिले टाइम मिल्छ होइन त्यो दिन बनाउँला, यहाँलाई प्रतीक्षा गर्नु होला। दर्शकवृन्दहरू, अहिले चाहिँ म यहाँ बमखुवा खोला भन्ने ठाउँमा आइपुगेको छु होइन। एभरेस्ट देखाउने ठाउँ यहाँहरूलाई नै हो, यही ठाउँ नै हो भन्ने खोजेँ मैले चाहिँ। पारिपट्टि अस्तितिर चाहिँ मैले बिसाएको थिएँ, अहिले चाहिँ वारिपट्टि बिसाएको छु। यहाँनिर एकदमै ढाड दुख्छ होइन, साथीहरू त एकदम छिटो कुदाउँछन् गट्टङटुङ, म चाहिँ ढिलो, त्यही भएकोले यहाँ एकछिन आराम गर्दैछु होइन। बाइकलाई पनि रेस्ट गर्ने, आफू पनि रेस्ट हुने होइन। सो सेफ ड्राइभिङको कुरा गरेको मैले चाहिँ होइन। सो अब यतातिर छ यो खोला हाम्रो जाने बाटो, पहिले यो अप्ठ्यारो थियो एकदमै, अहिले चाहिँ अलिक बनाएको छ होइन। तर अब बर्खा लागेपछि पानी परेपछि यो त्यस्तै हुने होला। अब फेरि यतापट्टि पनि सानो सानो खोल्सीहरू छ है दर्शकवृन्दहरू होइन। यस्तो छ। अहिले म यहाँ आइपुगेको छु। अब यहाँबाट तल सेती बगर पिच पुग्नलाई लगभग आधाभन्दा अलिकति बढी भएको छ कच्चे अफरोड, त्यस पछाडि पिचबाट आउँछ होइन। अनि त्यस पछाडि अब यहाँबाट चाहिँ एकैचोटि कहाँ भने लगभग हाइवे, ल हाइवे पुगेपछि मात्रै यहाँलाई देखाउने छ है दर्शकवृन्दहरू। आफै क्यामेरा पक्रिनु गाह्रो छ सो that होइन। यो फेरि स्टपलाइज कम छ यो अब फोनको क्यामेराको हुन्छ होइन, गोप्रो भएदेखि राम्रो आउँथ्यो भिडियो। त्यही भएकोले मैले चाहिँ यो मोटो भ्लगमा अलिकति यो अडाउने अलिक गाह्रो पनि छ, झरेर फुट्ला हुने डर पनि छ होइन। त्यही भएकोले दर्शकवृन्दहरू अब एकैचोटि तल हाइवे पुगेपछि मात्रै यहाँलाई भिडियो अन गर्नेछु। अहिले यहाँ सेती बगर छिर्न आँटेको छु। ए हुनै लड्यो यता के भयो, ए हातले कुदाउँदै थिएँ त। हेलमेट बनाउँदाखेरि यही गाह्रो छ कि दर्शकवृन्दहरू, मैले क्यामेरा अन गर्न यो लाइभ यहाँहरूलाई मोटो ब्लग अगाडि देखाउनको लागि चाहिँ। सो दर्शकवृन्दहरू अब चाहिँ पिच आइपुग्यो होइन यहाँनिर। ल आइपुग्यो। अब चाहिँ अब एकजना दामामा साथी हुनुहुन्छ, उहाँलाई भेटेर जानु छ। नचिने पनि मिसहरूलाई हाई गरिदिउँ न होइन, कताको मिसहरू हुनुहुन्थ्यो, ट्याक्क हर्न बजाइदिएको होइन, उहाँले पनि बजाइदिइहाल्नु भयो, त्यसको मतलब भाव दिइहाल्नु भयो। बनेको छ पहाड यो छाती मेरो, दर्शकबिनहरू, ट्याम्के गाउँपालिकाको बोर्ड सधैँ देखाइरहने तपाईँहरूलाई पिखुवा खोला यो होइन, दर्शन पिखुवा खोला जहिले पनि यहाँको सामु पर्दा शिर झुक्छ मेरो। अब चाहिँ उकाली लाग्यो, रिमझिम पारीपट्टि उकालो दर्शकबिनहरू पिखुवा तरेर सालाना बग्दैछ लैलै पिखुवा दोभाना, बहिनीलाई सम्झिरहन्छ नि यो मन भनेर। लक्कडी बोर्ड है, लक्कडी छ दर्शकबिनहरू। अस्ति मैले हाम्रो गाउँको विकास भनेको होइन, यो विकास होइन विनाश हो भन्नु चाहिँ एक ठुलो हो रहेछ विनाश त यहाँ, किनकि अब यहाँको रुखपात हरियो जङ्गल होइन, जसले चाहिँ अक्सिजन फाल्छ त्यसलाई चाहिँ नाश गरेपछि के को विकास भन्नु हो। एकदम सही कुरा, एकदम मजा लाग्यो मलाई यहाँ। यहाँ रोग बाइक एकछिन के हान्नुपर्छ होइन। ल दर्शकबिनहरू, यो पिखुवादेखि पारिपट्टिको रोडमा म चाहिँ यहाँनिर आइपुगेको छु होइन। एकछिन रेस्ट गरौँ भनेर, बाहिर पनि बसौँ भनेर। जाडोमा होइन, चिसोमा हिँड्दा हिँड्दा एकदम छिटो छिटो बिसाउन मन लाग्छ मलाई चाहिँ, जाडो हुन्छ होइन। यहाँ चाहिँ घाम लागिरहेको छ, त्यही भएकोले अगाडि मैले क्यामेरा त देखाएँ यहाँहरूलाई, सायद आवाज सुनिएन होला। सो दर्शकबिनहरू, यता छ जाने बाटो है। अब यहाँबाट चाहिँ दावा पुगिन्छ, दावामा एकजना साथी रिसिभ गर्नु छ होइन, अनि त्यस पछाडि हामी जान्छौँ भोजपुर। दर्शकबिनहरू, म चाहिँ यहाँनिर हाम्रो रञ्जना बहिनीलाई यहाँ आमाले कोसेली पठाइदिनु भएको थियो, तर बहिनी चाहिँ स्कुल गइरहेको छ होइन। बहिनी पनि टिचिङ नै गर्छ, बालकक्षा नानीहरूलाई, मसिनो बालकक्षाहरूलाई पढाउने। सो स्कुल गइरहेको रहेछ। अनि हाम्रो सोल्टीलाई यहाँ फोन गरिदिनु भएको थियो अरे, पर्खाइमा छु, आइपुग्नु भएन है। यहाँ झुन्डाएर राखिदिउँ कि क्या हो रुखमाथि पो, त्यस्तो लाग्यो, आइपुग्नु भएन त। बाइकबाट हर हर जान्छ नि है, एकछिन पर्खिनु पऱ्यो, आउनु भएन सानो यहाँ झुन्ड्याएर फोन गर्नु पऱ्यो। ए ल दर्शकबिनहरू, हाम्रो सोल्टी त यताबाट आउने बाटो थियो, उताबाट आउनु छ त। ए तेरिका हो सोल्टी, म त यताबाट आउनु छ भनेर पर्खिँदैछु। नमस्कार है हजुर।
यहाँ पर के विशाल भएको
त्यहाँ पनि झर्ने बाटो छ सोल्टी?
त्यहाँ पर अनि त्यो टर्निङमै माथिबाट सिधै झर्छ नि हाम्रो घर।
ए लु, यो त नानीहरूलाई हाम्रो आमाले पठाइदिनु भएको अरे कि तपाईँलाई दुःख यहाँ।
हुन्छ।
म त यताबाट, हामी चाहिँ यताबाट मात्रै हिँडेको कि सजिलो बाटो अनि।
फेरि थाहा निस्किन्छ बाटो छ भने चाहिँ
ए त्यही तपाईँको नम्बर पनि नभएको हाम्रो रञ्जनालाई गर्दा गर्दा।
त्यो झर्नु नै तल दाजु आउनुभएको छ भन्नुभयो। अनि फेरि अनि पर बाटोमा पो त फेरि।
फेरि म पनि त स्कुलको कामले हिँड्दै गरेको कि फेरि फर्किनु पनि पर्ने, अनि त्यही भएकोले। ल ल हुन्छ सोल्टी, जानुहोस् ल, म पनि अब जानुपर्ने।
हुन्छ सोल्टी।
यहाँनिर दुःख पाउनु भयो, फन्को पो लाउनु भएको छ त। ल दर्शकबिनहरू, म चाहिँ अब यहाँनिर साथी भेट्ने ठाउँमा आइपुगेको छु। भेट्नु कता आउनुहुन्छ होइन, हाम्रो भानुभक्त कोइराला सर हुनुहुन्छ, कसको म बस्छु भन्ने हुनुहुन्थ्यो। ए पर हुनुहुँदो रहेछ, आइपुग्नु पर्छ। ए सर नमस्कार।
पर आए जस्तै लागेर त ठ्याक्कै
ए ल पसौँ पसौँ सर।
आइहालौँ। निक्लिहालेको।
ल ठिक गर्नुभयो, बाटैमा बस्नुभएको रहेछ।
के दिन्छ होला।
ल हो कि भयो नि त हामी।
बादल ल्याइदिनु भएको थियो क्या?
उताको केही चिजहरू। दर्शकबिनहरू, म चाहिँ यहाँनिर यो अफिसमा आइपुगेको छु होइन। तपाईँले बोर्डमा देखिरहनु भएको छ, शिक्षा विकास तथा समन्वय इकाइमा। सो यहाँनिर मेरो चाहिँ एउटा काम परेको छ होइन, अनि अब चाहिँ म भित्र छिर्दैछु। अब भित्रको कामकाजको त यहाँहरूलाई देखाउन सकिँदैन होला होइन, बाहिरबाटै बोर्डमा मात्रै देखाउँदैछु। सो दर्शकहरू यहाँको काम के होला भन्ने कुरा अबको 8-10 दिनभित्र मात्रै यहाँहरूलाई म बताउनेछु। सो हेर्दै गर्नु होला। म अफिस प्रवेश गरेँ है दर्शकबिनहरू। ल अफ ल दर्शकबिनहरू, अहिले चाहिँ हामी अफिसबाट निस्केर यहाँनिर हाम्रो भानु सरसँग एउटा पसलतिर आइपुगेका छौँ। हाम्रो साहेबलाई यहाँनिर जुत्ता किनिदिउँ भनेर होइन, अफिसबाट निस्किसक्यौँ। यहाँ जुत्ता पसलमा एउटा त्यो दिदी 10-11 वर्ष जतिको केटोलाई त्यो सिन्थेटिकको जुत्ता
स्कुले
वाटरप्रुफ, हजुर स्कुललाई कालो कलरको जुत्ता हेर्नु
कति नम्बरको लाग्छ
खै नम्बरै त ठ्याक्कै त थाहा भएन, त्यो तुनावाला बान्न मिल्ने अरे। ल हाम्रो साहेबुङलाई यहाँ जुत्ता हेरिदिँदैछौँ। अघि पनि आएँ भेटिएन,
अघि
अघि आएँ तपाईँ हुनुहुन्न थियो।
कतिखेर?
एकछिन भयो।
एकछिन त्यही त हल्ला गरेँ आउनै भएन तपाईँ, मैले हल्ला गरेँ तपाईँ आउनै भएन क्या।
ए म यहाँ भित्र मकै भुट्दै थिएँ। हजुर सुन्यो, म यहाँ मकै भुट्दै थिएँ, मैले सुनेँ, सुन्छु मान्छे सुन कहाँ आएको सुनि न कहीँ गएको छैन
ल हाम्रो सरसँग यता दिदी तुलै छ। त्यही त भित्र मकैको सेन्ट चाहिँ आउँदै थियो,
म। ए म
मकैको हल्लाले सुन्नु भएन छ मेरो हल्ला। हजुर मिस, भोजपुरी छु मिस, त्यो फोटोकपी पेपर र त्यो मार्कर मात्रै ल्याउँदैछु, अरू त के चाहिने नि मिस स्कुललाई। ए माइनट बुक साँच्ची, ल ल म फेरि गएर किनौँला।
हेर्नु त
ल ल हुन्छ।
सानो
यत्रो लाग्छ?
लाग्छ क्या हो, ठुलै पो छ हौ केटोको खुट्टा त, लाग्छ कि झन्डै भएन भने फिर्ता ल्याउँदा हुन्छ
सानो।
साट्न त्यही त। अनि यहीँबाट लगेको भन्ने चिन्ने चाहिँ कसरी?
अब यहीँबाट लानुभयो त अनि यहीँ ल्याउँदा अनि तपाईँलाई नि
सेन्चुरी है,
पान्डा जुत्ताहरू छ? पान्डा जुत्ताहरू पनि छ।
लामो छ।
त्यही राम्रो
लामो त छ झन्डै बा नहोला नहोला भन्ने पनि पो लाग्यो।
सानो हुन्छ, सानो हुन्छ।
अलिकति ठुलो साइज हेर्नु त बरु खुल्ला केटो 10 पुरा 11 छ, 11मा छ, झन्डै मेरै जत्रो लाग्छ नि केटोलाई त।
कति वर्षको भयो?
ल हाम्रो साहेबुङलाई जुत्ता 2 नम्बर साइजको यो हुन्छ कि हुँदैन? 2 नम्बर साइज लाँदैछ आन्टी, भएन भने के गर्नु फेरि 3 नम्बर अर्को साट्नु आउनु त अनि अर्को छैन त रहेछ नि तपाईँको।
फेरि आउँछ नि त।
कहिले आउँछ के आउँछ है।
यो खोज्चलाई नै म गरेर
3 नम्बरको
त्यही त फेरि अस्तिदेखि भनेको है, ठ्याक्कै उसैलाई ल्याउनु पाएँ त,
त्यो बट्टामा त्यही पनि त्यो बाहिरबाट हेर्नु त सर, बट्टामा 3 नम्बरको कति कतिको भनेर हो त्यो बट्टा बट्टामा त्यही लेखिरहेको छ।
पैसा त फिर्ता नआउने होला किनिसकेपछि।
त्यहाँ छ त?
आन्टी
हजुर खै
पैसा त फिर्ता नआउने होला।
तिनीहरू त होइन, त्यो माथिकै बट्टामा बाहिर।
माथिको 1 2 1 2 यहाँ 3 रहेछ त।
ए 3 रहेछ।
ए छ रहेछ, अब बरु ठुलो लगेर भएन भने 2को साट्नु आउला कि सजिलो हुन्छ नि त होइन रहेछ।
यहाँ रहेछ ए रहेछ त।
त्यो
तर धेरै लामो त रहन्छ, यो चाहिँ ठिक हुन्छ होला। 11 वर्षको भनेपछि धेरै लामो चाहिँ छैन, अलिअलि मात्रै सेक सेक मात्रै रहेछ है। नाप्नु त ए त्यस्तो धेरै चाहिँ छैन क्या।
त्यस्तो धेरै झन् छ रहेछ। ल साइज 2को लगिराखौँ होइन, यो लगिराख्छु, भएन भने कुदेर आउँला न बरु होइन।
2 के लानु नि अनि 3 को लिन आउने।
3को यो 2को साँगुरो भएछ भने त्यो लिन आउँछु म ठ्याक्कै ल है। कति यसको प्राइस ल भन्नु नि, यो 2को प्याक भइसकेको छ एक सेट, त्यो 3को हेराउनुहोस् है, भरे फेरि जोडी साटिएला र
ए ल यो त्यसमा लाउनु, यो 3को, यो 3को,
म हेर्न जान्दिनँ।
हेरिदिनु न म त। यो 2,
यो 3को, ल यो 3को, यो 2को,
यो 2, 2 भयो ल,
ल भइहाल्यो। भएन भने 3को साटिदिनु।
3को साट्नु आउँछु म। ल भानु सर बोक्नु न।
त्यो कति लेखेको छ सर?
यो 2को ए साइज 1को पो हालेको छ त।
400 लेखेको छ ए साइज,
यो चाहिँ किन 1को छ त?
खोल चाहिँ होला, खोल चाहिँ साइज 1 हो त, त नम्बर त 2 नै छ नि।
ए
400 लेखेको छ त्यहाँ। 400। यसो गर्नु
यो खोल नलाँदा नि हुँदैन नि त प्लास्टिक
खोल चाहिँ लैजाउँ न, झन् खोल चाहिँ सेफ्टी हो नि त
25 रुपियाँ घटी गरेर दिनु न त। खै अब भाउ बढाएर आएछ भन्दै थियो हिजो।
होइन, त्यही नै लैजाउँ न सर, बोक्न सजिलो भएन भने ठ्याक्कै त्यही खोलमै हाल्यो होइन।
यो।
अनि दियो नि त
अब 50 रुपियाँ डिस्काउन्ट गरिदिनुहुन्छ नि।
50 रुपियाँ। मैले त्यही भन्ने खोजेको थिएँ नि। पैसा आन्टी आउँछ आउँछ।
50मा त खै आउँछ कि आउँदैन फेरि, बढेर आएछ भन्दै थियो छोराले। अब यहाँ त्यो बट्टा लाउने के ठुलो
खोइ एउटा प्लास्टिक
प्लास्टिक पैसा त्यहाँ राखिदिएको छु ल यहीँ।
हेर्दैछु म, हेर्नु त खै
हो त फिर्ता दिनु।
ल हामी चाहिँ हाम्रो सरसँग लाग्यौँ, जुत्ता हाम्रो साहेबको त्यहाँ फाइल किनौँ न, एक नम्बरै फाइल।
यहाँ
फेरि यहाँ अब यता बाटो बन्दै रहेछ, हाम्रो सर फर्किँदै हुनुहुँदो रहेछ। दिपा कता हिँडेको तिमी? आम्मा कसलाई देखाउनु त तिमीलाई नदेखाएर? देखाउनु चाहिँ कसलाई देखाउनु भन न। म अझै आएको फर्किँदैछु म सरसँग। यता बाटो अप्ठ्यारो रहेछ, बाइक नल्याएको के। ल यहाँ फेरि फाइल बिर्सिएछ अब।
उतै गाउँको गाउँको बहिनी।
ल दर्शकबिनहरू अब चाहिँ यहाँ दामा बजारमा चाहिँ आइपुगेँ होइन, पर रुममा पसेको। अब चाहिँ स्कुल छिटै बिहान पनि पुगिएन टाइममा, अनि भेटिएन साहेबुङहरूलाई। र अहिले फर्किँदा नि यसो पसिराखेको, साहेबुङहरू थिएन, खाली घर मात्रै थियो होइन। बाबा पनि कता बजारतिर डुल्नु भएको जानुभएको थिएछ, यसो भेटिएन, त्यही भएकोले दामा बजार आइपुगेको छु। अब यहाँ फर्किँदै गरेको बाटोमा अब यहाँबाट चाहिँ घर जानु छ होइन। यहाँ किनमेल पनि छ अलिअलि बजार यतातिर। ए फुपू होइन लु खै म सेवा गर्छु नि त।
हुन्छ नानी भात खाने।
यहाँ कतादेखि आउनुभएको?
म यहाँ पर न्वारन खान गएको थिएँ अनि आउँदैछु।
म त चिनिनै पर्छ यहाँ। ए यहाँ भिडियो गर्दै गरेको कि अनि होइन, ठिकै छ, डिस्टर्ब होइन यो, सबैसँग भेट्ने बोल्नु।
ए मैले पो डिस्टर्ब गरिदिएँ नि।
कता हिँड्नुभएको फुपू यता नि?
म यता घर जाँदैछु।
होइन कता यता फेरि?
होइन अहिले त यहाँ पर छ नि त मेरो घर, त्यो डोले भोटेको घर परतिर।
ए हो र, म त नि थाहै छैन त नि।
हजुर पहिला चाहिँ माथि थियो, अहिले चाहिँ यो अहिले एक वर्ष भयो।
त्यही त उहाँ चाहिँ थाहा भएको। अनि यसो कति भयो त सर्नु भएको फुपू यता? ए भर्खरै रहेछ नि त।
हजुर भर्खरै।
ए अनि बहिनीहरू कता कता छन्?
बहिनी कान्छी बहिनी त यहाँ तल छिनाम फुलेको बुहारी भइरहेछ। ऊ के धारा गरेको छोरी सुबी माइली हो, उसको कान्छी बुहारी भइरहेछ।
अँ सुबीको। अँ
अनि ठुली त घरमै छ, हामी तिनजना आमा छोरा चारजना हामी घरमै छौँ।
ए भनेपछि यहाँ त्यो पल्लोमा त्यो मास्टर्समा बनाउनु रोडमाथि बनाउनु भएको फुपू?
अझै रोडमाथि यो बोर्डिङ स्कुलदेखि ओल्लो गएर पल्लो चाहिँ दमाईको, ओल्लो चाहिँ मेरो।
अँ ए यता सरी पो सक्नु भएको फुपू? यता चाहिँ कसलाई छोडिदिइराख्नु भयो नि?
यता छ त्यत्तिकै, गर्नु सकिँदैन, अरूलाई गर्नु दिइरहेको छु, त्यत्तिकै छ।
त्यतिकै खाली घर नै? ए
यता पो बस्दैछौँ नानी। अब भाइहरू मानेन बस्नु माथि, यतै बस्नु मम्मी हो भन्नु थाल्यो।
अँ
अनि यता गरेको, यता पनि खोइ केही गर्नु सकिँदैन।
सबैलाई सहर बजारै चाहिने।
हजुर सर।
अँ ए म भोजपुर मेरो पनि त्यो एउटा ठुलो छोरा साहेब पनि उतै पढ्दैछ, त्यो भेट्नु गएको, तर आज भेटिनँ, त्यहाँ स्कुल गइरहेको थियो, अब आइपुगेको पनि थिएन, फर्किँदैन म पनि ढिलो भन्छ, पानी पर्ने खोज्दै थियो अलिक छिटै।
अनि भोजपुर पुगेर आउनुभएको बुवा मम्मीहरू त सन्चै हुनुहुन्छ नि
आमा हामी सन्चै नै हुनुहुन्छ फुपू, ठिकठाकै छौँ उता त।
नानी? अनि यही गाडीमा जानुपर्ने होला।
बाइक छ फुपू मेरो त, अँ बाइकमा र त्यही त पानी पर्दैछ अलिक गोज्छ भनेर छिटै हिँड्दै गरेको।
ए बाइकमा? त्यही त, पानी चाहिँ आउला जस्तै भइसक्यो। लु त नानी, अब खोइ के गर्नु नि, अब
ल ल अँ हुन्छ फुपू, हुन्छ, अब यता त्यता हुनुहुँदो रहेछ। ल ल। सो अब दर्शकबिनहरू यहाँ किराना पसलमा यता छिर्दैछु यहाँनिर, यहाँ पसलमा। अहिले चाहिँ म दर्शकबिनहरू यहाँ बाटोमा आउँदैछु होइन। बाटोको बिचबिचको फुटेजहरू यहाँलाई देखाउनु एकदमै आज पनि समस्या भयो, कस्तो कोही ठाउँ बिर्सिहालिँदो रहेछ भिडियो खिच्न होइन। अनि कुनै ठाउँ चाहिँ खिच्न भन्यो त्यो खिचिदिने मान्छे पनि नहुने, अनि आफू उता काम गरिरहनु पर्ने, यता चाहिँ भिडियो खिच्ने समस्या, यो धेरैवटा समस्या हुँदो रहेछ। सो that मैले भिडियो चाहिँ फुल्ली यहाँलाई फुटेज देखाउन सकिनँ होइन, त्यो किनमेलको भिडियो पनि। अनि आज सस्पेन्डमा मैले एउटा अफिसमा पसेको देखाएको छु होइन। यसको फुल पार्ट चाहिँ तपाईँहरूलाई 4 गते, नेपाली 4 गते पर्खिनु होला, वेट फर this टाइमसम्म है। के हो भन्ने कुरा चाहिँ यहाँहरूले त्यो दिन म फुल्ली देखाउनेछु, त्यो दिनको भ्लगमा आउनेछ होइन दर्शकबिनहरू। अनि अहिले चाहिँ यहाँ बाटोमा फर्किरहेको छु, एकदमै चिसो छ मौसम, ऊ आकाशतिर पानी पर्ला पर्ला भनेर पनि एकदमै हतारले कुदिँदैछ, त्यही भएकोले नि भिडियो चाहिँ खिच्न मैले खिचिरहेको छुइनँ। सो that अब यो फेरि अगाडि लगाएर खिचौँ भने नि हर्र हावा आउँछ, हावाले गर्दा आवाजै आउँदैन होइन। मसँग बुम माइकहरू पनि छैन, धेरैवटा कुराको समस्याले गर्दाखेरि आज को फुटेजहरू पुरापुरी देखाउन पाइएन। अनि बजारतिर पनि साथीसँग कुदियो, कुद्न चाहिँ अब साथीलाई पनि भिडियो अलि अर्डर लाग्दो रहेछ, सो that त्यही भएकोले फुल्ली भिडियो चाहिँ यहाँलाई पस्किनै पाइएन भनौँ न। र खिच्न कतिपय ठाउँमा भुलियो बिर्सियो होइन, कतिपय ठाउँमा खिच्यो, जतिसम्म भयो यहाँलाई देखाइयो। अब यो यहाँबाट घर पुग्न मलाई लगभग 1 घन्टै लाग्छ। सो हेरिरहनु होला दर्शकबिनहरू, घर पुगेपछि मात्रै यहाँले अन्य फुल फुटेज देखाउनेछु। सो के हो ल दर्शकबिनहरू, अहिले चाहिँ म घरमा आइपुगेँ होइन। बिचबिचको फुटेजहरू देखाउन अघि पनि असमर्थ भएँ भनेको थिएँ। यहाँ हाम्रो नुलाम्बुङ आइपुगेछ यहाँनिर। के गर्दैछ नुलाम्बुङ? बस्दैछ बस्दैछ। ए ल नुलाम्बुङलाई चाहिँ यहाँनिर जुसले मागेको थियो, त्यसले दिएको छु। झोलामा छ त्यहाँ, झोलामा छ, हो त्यहाँ, हो त्यहाँ छ। ल बिस्तारै खोल्नुपर्छ यहाँ ने, भिजी खिच्ने यहाँ म खेल्छु। यताबाट आऊ, यहाँ आऊ न। ल सक्दैन नानीले, सक्दैन, ऊ चुडिन्छ।
ए त्यस्तो पार त होइन हौ, यस्तो पार चाहिँ हो कि, यस्तो पार चाहिँ हो कि। खोल्यौ खोल्यौ लु, यस्तो पार हो। ए कता हो खोइ, कता हो कता। ल लडी झरो लु लु हिँडौँ, सक्छौ? के सक्छ नानीले त। आमै ए सकेन।
यो चाहिँ के छ यत्रो भरिभित्र?
कुखुराको चारो नि
कुखुरा चारो अनि पो राख्छ त
गाह्रो होइन।
गाह्रो।
ल होइन,
भात खानु तपाईँ ल्याइदिनु भएको होइन? भात खानु तपाईँ,
भात खाने दबाई कस्तो भात खाने? ला भात खाने दबाई त त्यही त अघि मैले फोन गरेको उठाउने, उठाउँदै उठाएन मामुले। भात खाने दबाई त
भात खाने तपाईँ होइन, म बाबाले ल्याइदिनु भएन अरे।
के बिर्से के बिर्से भन्छु।
ए रिसायो अनि तिमी चाहिँ ठुस्केको छैन?
होइन, म भात खाने तपाईँ नखाने नखाने।
के भयो अरे?
कहाँ खानु पर्थ्यो नानी, कस्तो बिर्सेछु नि मैले त। त्यो चारो पो गरौँ 5 केजी लिएको ल।
आइयामे दुख्यो। आइपुग्नु भयो? यात्रा कस्तो रह्यो बुढो?
यात्रा त राम्रै, फोनै उठाउँदैन, त्यही त के के ल्याउने भनेर म चाहिँ फोन गर्दा गर्दा फोन कहाँ छोड्यो छोड्यो।
हो नि, रक्सी बसाएर म चार्जमा लाउनु गएको थिएँ कि एकछिन।
हो त्यो निकाली खाऊ तिम्रो जुस कुखुराको चारो नि।
मिठो मिठो बजार गएर त मिठो मिठो पो ल्याउनु पर्छ हौ खानेकुरा। कस्तो यार अनि बुढो त
अब पैसा पनि हुनु पर्यो नि त नि, भोलि पर्सि पनि जानुपर्छ फेरि पनि।
पैसा नके छ।
के हो?
साबुन हो नानी त हुन, मुख धुनै सकिजान्छ सकिजान्छ, मेरो पनि लिएर
सिमनडेल रहेछ जुस चाहिँ
एउटा निकाल्ने।
छ, अस्तिको पनि छ जुस, धेर जुस नखाउ तिमी पनि।
म पनि खान्छु आज त, यहाँ खरिएको छु खोइ त। खाएर एउटा देऊ नानी।
कस्तो बार खरिनु भएको छ? खरिएको छु अरे, कस्तो बार खरिएको छ? टन्केकै
थोपडा देखाइदेऊ न।
यसको खोइ अनि खुट्टाहरू छैन त।
खुट्टाहरू खोइ कहाँ फ्याँक्यो फ्याँक्यो नि।
एउटा ऊ अभिलाषको आमालाई दिनुपर्छ।
ल ल म लु भिडियो इन्डिङ गर्दै अब तालामा पसेँ पनि।
Okay, bye bye bye.
Bye bye. Okay दर्शकवृन्दहरू, अब आजको भिडियो के कस्तो लाग्यो यहाँहरूलाई? आज चाहिँ एकदम खल्लो टाइपकै भयो साँच्चै भन्नुपर्दा है। विशेष गरी साहेबुङलाई भेट्नु गएको, साहेबुङलाई नै भेटिएन, सो देखाउन पाइएन, सो that अलिकति खल्लो खल्लो भयो होला यहाँहरूलाई पनि। मलाई त झन् खल्लै भइराखेको छ दर्शकवृन्दहरू। यो भिडियो के खालको लिएको भन्नुहुन्छ होला होइन, अब यस्तै भइगयो। नेक्स्ट टाइम यहाँहरूलाई फुल्ली फुल पार्ट भिडियो देखाउनेछु भन्दै ओके आजको लागि बिदा माग्न चाहन्छु। अँध्यारो भइसक्यो, रात परिसक्यो होइन। दर्शकवृन्दहरू, हाम्रो भिडियो के कस्तो लाग्छ? Keep watching, still watching, don't forget to subscribe our YouTube channel, that means Sakila Rai YouTube channel and Milan Sampang vlog, both च्यानल्सलाई यहाँले सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै okay bye bye, good, have a nice day.